कार्ड खै
आजको यस पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि धरानका अध्यक्ष रमु राईजीलाई म अनुरोध गर्दछु।
भन्नुपर्छ। मैले मेरो क्यामेरा ल्याएको छैन मेरो।
यसै गरी
ए
आसन ग्रहण गरिदिनु हुनको लागि धरानका वरिष्ठ सल्लाहकार गोपाल राईजीलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि धरानका सल्लाहकार महाबोज्यूलाई पनि अनुरोध गर्दछु।
होइन,
आजको यस इन्टरनेसनल ट्रेल रेस नेपाल 21 किमी पत्रकार सम्मेलनको म प्रेस विज्ञप्ति पढ्न गइरहेको छु। आदरणीय पत्रकारज्यूहरू, कुनै पनि राष्ट्रको विकास तथा पर्यटन प्रवर्धनको निम्ति खेलकुदको योगदान रहिआएको हुन्छ।
आकाश भाइ, दोकानमा छौ?
खेलकुदको माध्यमबाट खेलाडीको व्यक्तिगत विकासको साथसाथै विश्व सामु देशलाई चिनाउन ठुलो मद्दत मिल्दछ।
सुन न, यहाँनिर मैले क्यामेरा ल्याएको कि मेमोरी कार्डै ल्याउनु बिर्सेछु क्या धरान रनमा।
विश्वलाई खेलकुदको सहर धरानलाई दौड मार्फत चिनाउन बेलायत स्थित रहेको नेपाल रन युके र धरान रन समूहको संयुक्त आयोजनामा इन्टरनेसनल ट्रेल रेस नेपाल 21 किमी दौड प्रतियोगिता यही असोज 21 गते हुन गइरहेको जानकारी गराउँदछौँ।
अब तिमी एकैछिन धरान रनमा आउन ल, प्रेस मिट हुँदैछ कि, मेमोरी कार्ड ल्याइदेऊ न तिम्रो। अब मेमोरी कार्ड मात्र क्या ल, छिट्टो आऊ ल भाइ।
विशेषतः सहरी सडकबाट टाढा प्रकृतिसँग रम्दै रमणीय डाँडापाखा, खोला खोल्ची, भन्ज्याङ टार अनि गोरेटोहरूमा दौडिनेलाई नै ट्रेल रेस भनिन्छ। प्रकृतिको सुन्दर ठाउँहरूलाई विश्वसमु उजागर गर्न ट्रेल रेसको ठुलो हात हुन्छ। तसर्थ धरान वडा नम्बर 13 र 20 मा अवस्थित सुन्दर हरियाली डाँडापाखा र पार्कहरूमा दौडिने 21 किमी दूरीमा दौड कार्यक्रम हुन गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस ट्रेल रेसबाट धरानको प्रकृतिसँगको नजिकता अनि स्वस्थ जीवनको अभियानले खेल सहित अन्तर्राष्ट्रिय पर्यटनमा अझ प्रवर्धनमा टेवा पुग्नेछ भन्ने आयोजक नेपाल रन युके र धरान समूहले विश्वास लिएको छ। र यस ट्रेल रेसको रुट धरान 13 स्थित ओसो पुलदेखि चिन्ने डाँडा जाने बाटो हुँदै नेपाल विद्युत प्राधिकरणको टावर अनि त्यस पछाडि विष्णु पादुका जाने ओह्रालो, भन्ज्याङ चोक, Vishnu Paduka, British Memorial Park पुगी फर्केर पुनः भन्ज्याङ चोक विष्णु पादुका हुँदै नेपाल विद्युत प्राधिकरण टावर जाने उकालो हुँदै चिन्ने डाँडालाई एक फन्को गरी नेपाल विद्युत प्राधिकरण टावर हुँदै पुनः ओसोसम्म पुगी 21 किमी दौड सम्पन्न हुने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यस प्रतियोगिताको अझ जानकारी यस इन्टरनेसनल ट्रेल रेस भव्य रूपमा गरिने हुँदा देश तथा विदेशका आमन्त्रित धावक धाविकाको सहभागी हुनेछ। विशेषतः व्यावसायिक धावक धाविका लगायत नेपाल तथा अन्तर्राष्ट्रिय धावक धाविकाको खुल्ला तथा भेटन समूहमा सहभागी गराइनेछ। र यो प्रथम संस्करण भएको हुनाले 17 वर्षदेखि माथि हुनुपर्ने र भेटनको समूह 40देखि माथि हुनुपर्नेछ। र यसको दर्ता फारम आजदेखि खुलेको र यसको शुल्क 1000 रहेको छ। र प्रथम, तेस्रो र विजयी हुने धावक धाविकालाई क्रमशः 30,000, 20,000 र 10,000 दिइने र भेटन समूहको पुरुष महिलाको पहिलो हुनेलाई विजेतालाई ट्रफीसहित आकर्षक पुरस्कार दिइने पनि जानकारी गराउन चाहन्छु। सम्पूर्ण धावक धाविकालाई दौड पश्चात जुस पानी दिइनेछ। यस प्रथम संस्करणको ट्रेल रेसमा जम्मा 150 जना धावक धाविकाको सीमित सहभागी गराइनेछ र यो असोज 27देखि असोज 27 गते अक्टोबर 14 को बिहान 7 बजे दौड कार्यक्रम सुरु हुनेछ। र यस सम्बन्धी अझ जानकारी दिनका लागि धरानका अध्यक्ष रमु राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो सहसचिव इन्द्रमणि गुरुङ भाइ। यो हाम्रो धरान रन समूह र नेपाल रन युकेको आयोजनामा यो हाम्रो सङ्गीत आयोजनामा चाहिँ हाम्रो इन्टरनेसनल ट्रेल रेस नेपालको 21 किलोमिटर हुन गइरहेको जानकारी गराउँछौँ। र विशेषतः यो चाहिँ अब हाम्रो धरान रन र यो नेपाल रन युके चाहिँ पहिलादेखि एउटा हाम्रो सहकार्य गर्दै आएको, हामी एउटै पाटो भएको हुनाले दुइटै एउटा सिक्काको दुईवटा पाटोमा त हामी एउटै सिक्का जस्तो भएको हुनाले हरेक कुरा हामी सहकार्य गर्दै आइरहेको छौँ। र नेपाल रन युकेका चेयरम्यान सन्तोष राई हुनुहुन्छ। उहाँको एउटा कन्सेप्ट थियो र यो चाहिँ कस्तो कन्सेप्ट भन्दा हामीले जति पनि रोड रेसहरू गराइरहेको छौँ, धरान 10K run जुन नेवा च्यारिटी अन्तर्गत हामीले प्रत्येक वर्ष गर्छौँ फागुनमा, त्यो चाहिँ एउटा रोड रेस हो र यो चाहिँ नितान्त एउटा चाहिँ ट्रायल रन हामीले गर्न गइरहेको छौँ। यो चाहिँ पहिलो हाम्रो एउटा सुरुवात हो र यहाँबाट चाहिँ धरानलाई अझै धरानको सुन्दर पाटोहरू, धरानको सुन्दर डाँडा पाखाहरू, प्रकृतिमा रम्ने हाम्रो जति पनि चिजहरू छ यहाँ चाहिँ यो रनिङ मार्फत चाहिँ चिनाउने हामीले ठुलो सहयोग पुग्नेछ भन्ने हामीले बुझेका छौँ।
र साथै यो ट्रेल रनको चाहिँ हाम्रो धरानको उत्तर भागमा रहेको डाँडा जुन हाम्रो ओसो पार्कको छेउको खोलाबाट चाहिँ हामीले सुरुवात गर्दैछौँ। यसले चाहिँ एउटा धरान 13 हुँदै धरान 20सम्म छुएर फेरि फर्किनेछ। र यसमा चाहिँ हामीले लगभग यसपालि चाहिँ फर्स्ट प्रयास भएको, पहिलो प्रयास भएको हुनाले चाहिँ नेपालको राम्रो राम्रो ट्रेल रनरहरू पनि हामीले भित्राउँदैछौँ र साथै इन्टरनेसनलहरूलाई उहाँलाई पनि आमन्त्रण गरिरहेछौँ। र अर्को चाहिँ मेन कुरा चाहिँ हाम्रो यसमा चाहिँ हामीले यसपालि 150 जना मात्रै लिमिटेड रनर्सहरूलाई हामीले रजिस्ट्रेसन गराउँदैछौँ। अर्को चाहिँ यहाँ के छ भने यो यसपालि चाहिँ दर्ता शुल्क चाहिँ हामीले रु 1000 राखेको छौँ र अरूलाई चाहिँ अनि भेटरनहरूको पनि 1000 छ, तर हामीले चाहिँ क्यास प्राइज चाहिँ 30,000, 20,000 र 10,000 राखेको छौँ। मेल फिमेलको first second third, first second third र सुपर भेटरनहरूलाई पनि हामीले आकर्षक पुरस्कार दिने हामीले योजना गरेको छौँ। र यो चाहिँ पूर्वमा अब धरानमा चाहिँ पहिलो हाम्रो प्रयास हो। हेरौँ अब तपाईँहरूको साथ सहयोग चाहिन्छ भन्ने हामीले ठुलो विश्वास गरेको छौँ। धरानलाई एउटा ट्रेलमाबाट, किनभने ट्रेलको चाहिँ अहिले विश्वमा ट्रेलको स्केप जति पनि नेपालको रनरहरूले ठुलो ठाउँ पाइरहेछ ट्रेल रनकोबाट, किनभने हाम्रो रोड रेसमा जति पनि हामीले योगदान दिन नसके पनि ट्रेल रेसमा चाहिँ हाम्रो नेपाली रनरहरूले धेरै ठाउँ ठाउँमा विजेता भइरहेको अवसर छ। त्यसलाई मध्यनजर गरेर हामी ट्रेल रेसलाई पनि एउटा ठाउँ दिने हो कि धरान रनले भनेर चाहिँ र नेपाल रन युकेले गर्ने भनेर चाहिँ गरिरहेको छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई सम्पूर्णलाई सहयोगको अपेक्षा गर्छु। धन्यवाद।
फ्लोर ओपन भएको जानकारी गर्नु, तपाईँहरूको प्रश्न जिज्ञासा केही छ भने सोध्न सक्नुहुन्छ पत्रकारज्यूहरू।
यो चाहिँ कस्तो छ भने ट्रेललाई चाहिँ कस्तो छ भने यो जति पनि ट्रेल रेसमा चाहिँ कहिले पनि यो तपाईँको यो सहरी रोडहरूलाई छुँदैन। यो चाहिँ जस्तो अब यो अलकत्ता रोडहरूलाई छुँदैन, यो चाहिँ पाहाडको एउटा कच्चा बाटोमा दौडिने हो। यसले चाहिँ स्पेसली डाँडा पाखामा दौडिने र प्रकृतिसँग रम्दै दौडिने एउटालाई चाहिँ हामीले ट्रेल रेस भन्छौँ। यसले चाहिँ सहरी कुनै भागलाई छुँदैन, यसलाई चाहिँ हामी ट्रेल रेस भन्छौँ। तर अब यसको पनि दुई तिनवटा विधाहरू हुन्छ। जस्तो अब यो ट्रेल रेस जस्तो अल्ट्रा भनेपछि 60-70 किलोमिटर पनि हुन्छ होइन। यो चाहिँ हामी चाहिँ ट्रेल चाहिँ अलिकति 21 किलोमिटरको मात्रै छ। र चाहिँ विशेष त यसमा चाहिँ एउटा व्यावसायिक खेलाडीहरूले धेरै जमघट हुन्छ। अब नयाँ खेलाडीहरू पनि आउनुहोस् न, तर उहाँहरू चाहिँ अलिकति उहाँहरूको सबै इक्विपमेन्टहरू जुत्तादेखि लिएर ब्यागदेखि लिएर हरेक कुरा उहाँहरूलाई चाहिँ चाहिने हुन्छ। त्यसको लागि चाहिँ अलिकति व्यावसायिक खेलाडीहरूले चाहिँ अलिकति सहभागी गरेको देखिन्छ।
गोरेटो बाटोमा मात्र हाम्रो
गोरेटो बाटो तपाईँको अफरोड, सबै अफरोडै हुन्छ। हजुर गोपाल दाइ, तपाईँ
बाइचान्स केही
यसमा यस्तो छ, अब सर्वप्रथम भन्नुपर्दा त हाम्रो ट्रेल रेसमा जति पनि दौडिने आउनुहुन्छ उहाँहरू अनुभवी र त्यही फिचरहरूमा चाहिँ त्यही ठाउँहरू दौडेर आउनु भएको हुन्छ होइन। उहाँको लागि त्यो हो। अब हाम्रो यो पहिलोचोटि अर्गनाइज भएको कारणले गर्दाखेरि हामीले सेफ्टीको लागि चाहिँ अब ठाउँ ठाउँमा हाम्रो भोलिन्टियर्सहरू हुन्छ, एउटा हाम्रो रेडियो कम्युनिकेसनहरू हुन्छ। अनि अर्को चाहिँ अब हामीले ट्रायल रेसमा तपाईँको हेल्थ एन्ड सेफ्टी र इन्जुरीको लागि के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी त्यसको लागि अब बिस्तारै तयारी पनि गर्छौँ। एक्ज्याक्ट यहाँको ठाउँलाई चाहिँ हामीले कस्तो खालको तयारी गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी अब स्टडी गर्दै, जस्तो रुटहरू हामीले यो भर्खरै गरेको होइन, अब त्यो रुट अनुसार ठाउँ ठाउँमा हामीले कसरी गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले अब बिस्तारै फेरि त्यसलाई चाहिँ एकदम गहिरो अध्ययन गरेर चाहिँ हामी प्रिपेयर हुन्छौँ। अब अहिलेको लागि चाहिँ सिम्पल, कोही इन्जुरी भयो यताउता भने हाम्रो अहिलेको सबैभन्दा सजिलो भनेको बाइकमा ओहोरदोहोर गराउनु हो। र हाम्रो चाहिँ यो अहिलेको रुटमा ठाउँ ठाउँमा चाहिँ तपाईँको ओपन पोइन्टहरू धेरै छ होइन, त्यसले गर्दाखेरि कोही इन्जुरी कोही घाइते भने तलदेखि माथि स्टार्टिङ पोइन्टमै घिसारेर दौडाएर उचालेर ल्याउनु पर्दैन। हाम्रो ठाउँ ठाउँ पोइन्टहरू हुन्छ, त्यो पोइन्टबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने अथवा के गर्न सकिन्छ, हस्पिटललाई ल्याउन सकिन्छ, त्यो गर्न सकिन्छ।
मेडिकल टिम पनि हुन्छ।
त्यसको रुट कतादेखि कहाँदेखि?
रुट चाहिँ तपाईँको कुरामा चाहिँ मेडिकल टिमहरू पनि हुन्छ हाम्रो है, फिनिसिङ दिने। रुट चाहिँ तपाईँको यो ओसोको पार्कदेखि लिएर तपाईँको माथि चिन्डे डाँडा हुँदै हुँदै उता विष्णु पादुका, त्यहाँदेखि फेरि ब्रिटिस मेमोरियल पार्क पनि पुग्नु पऱ्यो।
रुट त यहाँ छ हौ।
त्यहाँबाट फेरि सेम रुट झरेर सेम रुट उकालो आएर चिन्डेलाई फेरि लास्ट टाइममा चाहिँ चिन्डे डाँडालाई एक फन्को हान्नु पऱ्यो। फेरि तल ओह्रालोबाट भएर मुनिबाट एक फन्को हानेर चिन्डे डाँडामा हामी टोकनहरू दिन्छौँ। टोकन लिएपछि चाहिँ आएर फर्केर आएपछि अनि हाम्रो फेरि ओसोमै सकिन्छ।
भने सेम रुट है।
सेम रुट
र अघि 150 भन्नुभयो कि
यो
हजुर।
उहाँहरूलाई छनौट गर्ने त्यसको मापदण्ड के कसरी गर्ने?
मापदण्ड त होइन, त्यो हामीले सबैलाई ओपनै हो होइन, तर पनि अलिकति व्यावसायिक खेलाडीहरूले चाहिँ धेरै भाग लिन्छ भन्ने कुरा हो होइन। किनभने सासाना हामीले उमेर एजहरू पनि राखेको छौँ 17 वर्षदेखि माथिको, किनभने सासाना
त्यो अब यो
त्यो धरान रनले यो एक्कासी अब यो अरू गरेर आएको यो धरान रन नेपाल रन युके र धरान रनले यो ट्रायल रनको यो आज घोषणा गर्नुभएको छ। यो एक्कासी कसरी भयो? यो निरन्तर गर्ने अलिकति दीर्घकालीन योजनै बनाएर गर्नुभयो कि एक्कासी स्पोन्सर जुट्यो गरौँ न भन्दाखेरि गरे जस्तो खालको यस्तो भइरहेको छ, त्यस्तो ऊ पनि छैन, के हो यो ठ्याक्कै भनिदिनु नि।
होइन, यो यस्तो हो तपाईँको सबैभन्दा पहिला त हामीले एउटा के हेर्नु पऱ्यो भन्दाखेरि जुन अहिले तपाईँको हामीले यो ट्रायल रेसको लागि चाहिँ जुन अघि हाम्रो अध्यक्षज्यूले पब्लिसिटी बढ्दै जाँदैछ भन्नुभयो, एउटा कुरा त्यो हो होइन। अर्को कुरा चाहिँ पूर्वाञ्चलमा हेर्ने हो भने सबै किसिमको एङ्गलबाट हेर्ने हो भने चाहिँ ट्रायल रेसको लागि सबैभन्दा मोस्ट इफेक्टिभ होइन, मोस्ट के अरे च्यालेन्जिङ र एकदमै गर्नु अर्गनाइजरलाई पनि सबैलाई निड हुने कुरा चाहिँ तपाईँको धरान हो क्या। जस्तो अहिलेको रुट हामी अर्को साल गर्दैनौँ, अर्को साल फेरि हामी अर्को रुट गर्छौँ। यो रुटहरूलाई चाहिँ हामीले एउटा त रुट प्रमोसन पनि हुन्छ, अर्को कुरा चाहिँ अब हामी यो साल चाहिँ हामीले यो अर्गनाइज गर्दा चाहिँ धेरै कुरा सोचेर धेरै कुरा बुझेर अनि हाम्रो मेन इभेन्टलाई असर नपर्ने तरिकाले चाहिँ प्लानिङ पनि गरेको हो। र यो चाहिँ हामीले अब कन्टिन्यू एभ्री इयर गर्ने नै हो होइन।
एभ्री इयर गर्ने हो।
तर हाम्रो एम चाहिँ के छ भन्दाखेरि ट्रायल रेसलाई चाहिँ प्रमोट गर्ने हो। ट्रायल रेसलाई प्रमोट गर्दाखेरि हामीले हरेक साल त्यही रुट चलाउँदैनौँ। हाम्रो धरानमा यति ब्युटिफुल रुटहरू छ होइन, चारैतिर रुटहरू छ, त्यो रुटहरूलाई पनि प्रमोसन गर्दै जाने हो कि। फेरि हाम्रो धरानको यो रुटहरू प्रायः तपाईँको जतासुकै भित्र डाँडा काँडा पस्नुहोस् तपाईँ हराउनुहुन्न क्या होइन, किनभने उकालो डाँडा छ, ओह्रालो धरान छ होइन। त्यसले गर्दाखेरि हामीले आउने दिनहरूमा चाहिँ विभिन्न रुटहरूलाई पनि हेर्दै अनि यो साल चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि एकदमै ठुलो हामीले पनि अनुभव बटुल्नु पर्ने छ कि हाम्रो यो ठाउँमा यो इभेन्ट गर्दाखेरि यसको फिडब्याक कस्तो हुन्छ, यसको इम्प्याक्ट कस्तो हुन्छ, अब रनरहरूले यसमा कतिको इन्ट्रेस्ट गर्ने हो, सबै कुरा त्यो साइडमा स्टडी गरिन्छ। अनि हाम्रो अहिलेको धरानको भोलिन्टियर्स टिम र हामी अर्गनाइजर चाहिँ कतिको यसलाई चाहिँ म्यानेज कुन लेभलसम्म म्यानेज गर्न सक्छौँ। अहिले हामीले जस्तो के अरे इन्टरनेसनल थपेर गर्दैछौँ पहिलोचोटि नै होइन, किनभने यसको पब्लिसिटी हामीले खालि सीमित धरानमा सीमित नेपालमा मात्र नगरेर चाहिँ संसारभरि गर्ने हो कि। ट्रायल्समा चाहिँ तपाईँको इन्टरनेसनल रनरहरू आउने सम्भावना धेरै हुन्छ क्या तपाईँको। त्यसले गर्दा चाहिँ हामी त्यो तरिकाले चाहिँ स्टडी गर्ने, अनुभव लिने प्लस सुरुवात गर्ने तरिकाले गर्ने।
धरान रनको यो भनेपछि अब एउटा 10K run चाहिँ प्रमुख एउटा भनेपछि यो थपिएको हो क्यालेन्डरमा, यो थपिएको हो।
हजुर हजुर, यो क्यालेन्डरमा अब हामीले वार्षिक रूपमा अब हाम्रो फागुनमा हुने नेवा च्यारिटी 10K run चाहिँ हाम्रो वार्षिक फागुनमा चाहिँ हुन्छ नै होइन। यो चाहिँ हामीले चाहिँ अहिले चाहिँ अब रिसेन्टली अब हामी अब हाम्रो संस्थापक सन्तोष र नेपाल रन युकेको चेयरम्यान पनि हुन्छ सन्तोष राई, उहाँहरू पनि र हामी रिसेन्टली अब 3-4 ट्रायल रेसहरू हामीले गऱ्यौँ। जस्तो अब अस्ति भर्खर एभरेस्ट म्याराथनबाट आउँदा पनि त्यहाँ कति पोटेन्सियल थियो चाहिँ यो आन्तरिक पर्यटकलाई, यो यहाँको पर्यटकहरूलाई भित्राउनु लागि चाहिँ धरानलाई चिनाउनु लागि चाहिँ यो ट्रायल रेसको ठुलो हात हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अनि हामी पनि कति हामी धरान रनको भाइ बहिनीले दौडिरहेको छ डाँडा पाखामा, तर उनीहरूलाई पनि एउटा प्लेटफर्म दिउँ र इन्टरनेसनल रूपमा चाहिँ उहाँहरूले प्लेटफर्म पाओस् भनेर चाहिँ हामी चाहिँ यो ट्रायल रेस गराउन गइरहेको छौँ। र फागुनमा हुने हाम्रो धरान रन एज युजुअल त्यो चाहिँ हाम्रो हुन्छ नै होइन।
त्यो आएन, त्यो त तपाईँको इभेन्ट भएर मैले भनेको चाहिँ अब यो इन्टरनेसनल ट्रायल रेस पनि धरान रनको अब एउटा मुख्य इभेन्ट थपिएको हो भनेर खोजेको क्या।
हजुर, इभेन्ट हाम्रो क्यालेन्डरमा यो पनि भएको
ए
जस्तो रमेश सर, यो एउटा नि, यो अहिले बर्खाको मौसम छ यहाँ होइन, अब तपाईँ होइन यो असोज चाहिँ मैले यो हेरेको छु।
अहिले त असोजमा आउँछ,
असोजमा
असोज अझै 27, अब एराउन्ड 1.5 महिना छ, जाडाको मुखमा छ।
जाडोको मुखैमा
सो that त्यतिखेर चाहिँ अलिकति दसैँको 2 हप्ता अगाडि हुन्छ, त्यही भएर अलिकति सबै वेदर पनि राम्रो हुन्छ होइन।
सुन्नु अनि यो तपाईँहरूले अब पक्कै अब तपाईँको अनुभव
आउँदैछ लगभग 2-3वटा देशको चाहिँ यसपालि बाहिरबाट चाहिँ सहभागी हुने हामीले चाहिँ अहिलेसम्म चाहिँ एउटा जानकारी पाएको छौँ। सो that त्यही भएर चाहिँ हामीले इन्टरनेसनल भनिरहेको छौँ र एउटा
त्यो त राम्रो
India, UK, Hong Kong.
हजुर हजुर, अहिलेसम्म हामीले त्यति गरेको छौँ।
व्यावसायिक रनर भन्ने आउँछ,
व्यावसायिक रनर र अरू तपाईँको व्यावसायिक नभएको रनरहरू पनि हुन्छ, तर अलिकति यो तपाईँको ट्रेल रनमा चाहिँ कुदिरहेकोहरूलाई चाहिँ अलिकति आइदिए हामीलाई राम्रो हुन्थ्यो, किनभने हामीसँग टाइम सर्ट टाइम हुन्छ होइन। त्यो भएर चाहिँ कुद्नै नसक्नेहरू भन्दा पनि एउटा डाँडा पाखामा दौडिरहने एउटा व्यावसायिक खेलाडी भयो भने चाहिँ अझ कार्यक्रममा सहजता हुन्थ्यो भन्ने कुरा हो। तर पनि हामीले सबै कुदिराख्नेहरूलाई सबैलाई सहभागी गराउँछौँ, तर लिमिटेड चाहिँ हाम्रो 150 मात्रै। त्यहाँदेखि चाहिँ हामी धेरै गर्ने, किनभने हाम्रो पहिलो प्रयास हो, व्यावसायिकै होस् भन्ने कुरा हो, तर भएन भने भाइ बहिनीहरू कुदिराख्नेहरूलाई नै हामी हजुर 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 हजुर
व्यावसायिकै होस् भन्ने हिसाबले नेपालको व्यावसायिकहरू त आइ नै हाल्छ।
मिरा राई आउनु।
पनि आउँदै हुनुहुन्छ, उहाँकै टिम आउँदैछ। अनि हाम्रो अरू नेपालको यो रिसेन्टली विनर्सहरू छ जति ट्रायलको, उहाँहरूलाई पनि हामी इन्भाइट गरेको छौँ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। सो that यसपालि चाहिँ अलिकति हामीले अलिकति नेपालमा विदेशमा कुदिरहेका रनर नेपालीहरूलाई पनि हामी बोलाउने प्रयास गरिरहेको छौँ।
आउनुहुन्छ भनेर वचनबद्धता पनि दिएको छ, आशा हो।
जस्तो रोम सर, यो खास गरी तपाईँहरूको प्राइभेट सेक्टरबाट तपाईँहरूले होइन राष्ट्रिय स्तरकै गेमहरू गरिराख्नुहुन्छ, तर यो राष्ट्रिय स्तरमा र खेल सरकारसँग जोडिनको लागि चाहिँ तपाईँहरूले के गर्नुभएको छ अहिलेसम्म?
हजुर हजुर, यो चाहिँ अब अहिले चाहिँ हामीले हाम्रो जति देखिँदैन अहिलेसम्म हामी मोपसम्म बसेर हाम्रो एउटा दुःखको कुरा पनि हो।
किन देखिँदैन सरकारी?
तर अहिलेसम्म चाहिँ हामी चाहिँ स्थानीय सरकार भनेको चाहिँ हामी चाहिँ नगरपालिकासँग चाहिँ हाम्रो स्थापना कालदेखि हामी टच भइरहेको हो। उहाँहरूकै सहकार्यमा सहआयोजनामा हामीले धरान रन गरिरहेको छौँ होइन, विगत हामी 12 वर्षदेखि। तर अब तपाईँको भने अरू सरकार जस्ता प्रदेश सरकार हाम्रो केन्द्र सरकारहरूसँग चाहिँ हाम्रो अहिलेसम्म टच भएको छैन। यो चाहिँ अब हामी त्यति राजनीतिक रूपमा हाम्रो संस्था नजोडेको हो कि त्यो पनि भन्नु सक्नुहुन्छ, अथवा हामी अझै त्यहाँसम्म पुग्न नसकेको हो कि होइन। तर हाम्रो नगरपालिकासँग चाहिँ हाम्रो चाहिँ सहकार्य भएर कार्यक्रमहरू भइरहेछ।
सर यो
यो कन्सेप्ट हो। नेपालमा जति पनि खेलाडीले चाहिँ रोड रनबाट चाहिँ स्पेस पाएन इन्टरनेसनल रूपमा भने चाहिँ ट्रायल चाहिँ त धेरै पाएर जस्तो मिरा राई जन्मेको छ, अनि सुनमाया बुढा भन्ने एउटा बहिनी छ, अर्जुन कुलुङ भन्ने छ, सुमन कुलुङ भन्ने छ, उहाँहरूले चाहिँ इन्टरनेसनलमा कसरी सहभागी गरायो भने ट्रायलबाट हो। किनभने हामीलाई यो नेचुरलले पनि हामीलाई नजिकता दिएको छ, हाम्रो प्रकृतिले नै हामीलाई यति सुन्दर प्रकृतिहरू छ, त्यहाँबाट नै हाम्रो जेनेटिक रूपमा पनि हामी योसँग हामी मौसमसँग हामी भिज्नु सकेको छौँ। त्यही भएर चाहिँ संसारमा ट्रेल रेसको रनर चाहिँ धेरै अपर्च्युनिटिजहरू र उहाँहरूले विनर भइरहेको हुनाले यो ट्रेल रेस पनि धरान रनले गर्दा अझै यहाँ रनरहरूले अपर्च्युनिटिज पाउँथ्यो, उहाँहरूलाई स्पेस हुन्थ्यो।
के छ सर, यो अस्ति धरान रनले बजेट कतिको
बजेट पनि अब बजेट अहिलेसम्म भएको छैन। यो सबै हामीले नेपाल रन युके र धरान रनले गरेको। अहिले हामीले चाहिँ आज फर्स्ट फेजमा गरेको छौँ, आज हामी रजिस्ट्रेसन ओपन गरेको छौँ। नर्मली हाम्रो बजेट त धेरै हुँदैन होला, त्यही थोरै मात्रामा हुन्छ। र पहिलो प्रयास भएकोले केही हामीले अहिलेसम्म बजेटिङ चाहिँ गरेको छौँ। नर्मली त्यही 4 देखि 5 लाखसम्मको हुन्छ कि भन्ने सोचेको छौँ हामीले, थोरै मात्रामा हो। अनि रनरहरू अब किनभने मेरो एउटा एक्सपिरियन्समा यो 21 किलोमिटर दौड गर्दाखेरि एउटा फर्स्ट रनरले विथिन 2 our 2 घन्टाभित्र राम्रो कुद्नेहरूले चाहिँ आइपुग्नुहुन्छ है। पुरुषहरूले, लेडिजहरूले I think 250 ए 230 जस्तोमा आइपुग्छ होला 3 घन्टामा।
ओसो पार्कमा है?
अनि ढिलो आउनेहरूले 4-5 घन्टाको हुन्छ। त्यही भएर हामीले रनरहरूलाई ठाउँ ठाउँमा जुस पानी त भइहाल्छ र फिनिसिङमा हामीले खाजा पानीहरूको चाहिँ व्यवस्था गरेको छौँ।
सबसे भन्नाले एसके
लगभग 12-1 बजिहाल्छ, किनभने सबैलाई पर्खिनु पऱ्यो। अनि नर्मली हाम्रो चाहिँ एउटा कस्तो भने यो चाहिँ सिम्पल टाइपको हुन्छ, रनिङ गरेर आउँछ, मेडल दिन्छ, त्यसपछि आउँछ ठक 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 गर्ने, कुनै स्टेजहरू पनि हुँदैन, नर्मल बोर्डहरू हुन्छ।
उनीहरूलाई बस्ने खाने व्यवस्था आफै गर्छ होला कि के छ?
नर्मली अहिले चाहिँ हामी आफै गर्नु भनेर भनेको छौँ। तर अब बजेट अब डिपेन्ड्स अन बजेट, अब आउने बजेटले के भन्छ, नभए स्पेसली बाहिरबाट आउने चाहिँ के गर्छौँ कि भन्ने चाहिँ अलिकति टाढाबाट आउनेहरूलाई चाहिँ जस्तो अब रोल्पा रुकुमबाट पनि आउने हुन्छ नानीहरू होइन, उहाँहरूलाई अलिक केही गर्नै पर्छ, किनभने धेरै टाढाबाट आउनेहरूलाई चाहिँ केही गर्ने हुन्छ।
विशेष व्यावसायिकहरूलाई चाहिँ अलिकति
अब यसको विषयमा चाहिँ अब एक दुई दिनमा छिनोफानो हुन्छ होला।